अय्यूबको पुस्तक अध्याय 29। अय्यूबले आफ्नो पहिलेको सुखलाई सम्झेका। तब अय्यूबले आफ्नो बहस गर्दै रहे, बितेका महिनाहरूको म कति चाहना गर्दछु, जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो, जब उहाँको दियो मेरो शिरमाथि चम्कन्थ्यो र त्यसको उज्यालोद्वारा म अँध्यारोमा हिँडडुल गर्थे। मेरो उत्तम समयका दिनहरू, जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो, जब सर्वशक्तिमान अझै मेरो साथमा हुनुहुन्थ्यो अनि मेरा छोराछोरीहरू मेरा चारैतिर खडा भइरहन्थे, जब मेरो बाटोमा दुध बग्थ्यो र चट्टानहरूबाट जैतुनको तेल बग्थ्यो। चोकमा बस्नलाई जब म सहरको मूल ढोकाबाट भएर जान्थे, जवान मानिसहरू मलाई देखेर बाटो छोडिदिन्थे र वृद्ध मानिसहरू खडा हुन्थे। अधिकारी वर्गको मुखै बन्द हुन्थ्यो र आफ्नो मुख हातले छोप्थे। भारदारहरूको बोली नै बन्द हुन्थ्यो, तिनीहरूको जिब्रो तालुमा टाँसिन्थ्यो। मैले बोलेको सुन्नेहरूले मेरो गुणगान गर्थे र मलाई देख्नेहरू मेरै योग्यताको साक्षी दिन्थे। किनभने सहायताको लागि पुकारा गर्दा गरिब मानिसहरूलाई र रक्षाहीन पितृहीनहरूलाई मैले बचाए। मर्न लागेको मानिसले मलाई आशीर्वाद दिन्थ्यो र मैले विधवाको मन आनन्दले गाउने पारिदिन्थे। धार्मिकतालाई मैले आफ्नो लुगा जस्तै लगाए, इन्साफलाई मैले मेरो पोसाक र फेटा झैँ लगाए। अन्धाको लागि म आँखा भएँ र लङ्गडाको निम्ति खुट्टा भएँ। दरिद्रको लागि म बुबा झैँ थिएँ र विदेशीको पक्षमा म मुद्दामा खडा हुन्थे। अधर्मीको शक्तिलाई मैले नाश गरे र त्यसको मुखबाट मैले शिकार खोसे। म दीर्घायु भएर मर्नेछु र घरमा सुखसित मर्नेछु भनी आशा गरेथे। मेरा जराहरू पानीतिर फैलिएर जानेछन् र रातभरि मेरा हाँगाहरूमा शीत बस्नेछन्। मेरो महिमा मसित सधैँ ताजा हुनेछ र मेरो हातमा धनु सधैँ नयाँ हुनेछ। मानिसहरू ठूलो आशा लिएर मेरो कुरा सुन्थे र मेरो सल्लाहको निम्ति चुपचाप पर्खिरहन्थे। म बोलिसक्दा तिनीहरूले थप्ने कुरो केही हुँदैनथ्यो। मेरा वचन तिनीहरूका हृदयमा बिस्तारै भिज्दै जान्थे। वर्षाको प्रतीक्षा गरे झैँ तिनीहरू तिनका लागि पर्खिरहन्थे र वसन्तको झरी झैँ तिनीहरूले ती वचन पिउँथे। म मुसुक्क हाँसी दिँदा तिनीहरूले साहस पाउँथे। मेरो उज्यालो अनुहार तिनीहरूका निम्ति बहुमूल्य हुन्थ्यो। तिनीहरूले लाग्नुपर्ने बाटो मैले छानिदिन्थे र फैसला गरिदिन्थे। राजाले आफ्नो फौजलाई युद्धमा लगे झैँ म तिनीहरूलाई लान्थे र शोक गर्नेहरूलाई सान्त्वना दिने झैँ म थिएँ।